हामीले विज्ञप्ति बुझाउँदाखेरि अब 15, 16, 17 दिन जतिको अल्टिमेट दिएको थियौँ, भाइलाई पनि थाहा होला होइन। आज एक महिना भयो, केही पनि अब कुराहरू आएन होइन। अनि के हुँदैछ, अब प्राइभेट भेट्नुभन्दा नि अब एउटा क्लबको विषय कुरा हो, अब एउटा
होइन, म भनिहाल्छु है। दाइले चाहिँ भाइ त्यो कुनै समस्या भएन होइन, सहज ढङ्गले सहजीकरण गर्ने हो भने त्यसमा मेरो पोजिटिभ नै हुन्छ जहिले पनि।
होइन हुन्छ।
तपाईँले 20 दिन भन्नुभयो, एउटा मैले त्यतिखेर पनि भनेको एउटा प्रक्रिया चाहिँ के हो भने अडिट गर्नको लागि यो साउन 25-26 गते सिधेपछि मात्रै सबै सङ्घ संस्थाहरूको त्यस पछाडि मात्रै अडिट सुरु हुन्छ। मैले तपाईँलाई त्यतिखेर तपाईँहरूलाई भनेकै हो, साउन 26 देखि मात्रै अडिट सुरु हुन्छ। अडिट गर्नको लागि अडिट पहिले अडिटको लागि अडिटर नियुक्ति गर्नु पऱ्यो, त्यसको आफ्नो प्रक्रियाहरू हुन्छन् होइन। त्यही भएर मैले तपाईँलाई त्यतिखेर तपाईँहरूलाई पनि भनेको थिएँ होइन, यसको चाहिँ प्रक्रिया अलिकति 2-2.5 महिना लाग्ने सम्भावना हुन्छ, त्यो मैले भनेको थिएँ तपाईँहरूलाई।
त्यो चाहिँ के 2-2.5 महिना के कारणले त्यो चाहिँ?
जस्तो तपाईँलाई 25 गते यो मासिकवारी बुझाउने भनेको असार मसान्तको मासिकवारीहरू बुझाउने अन्तिम म्याद भनेको साउन 26 गते हुन्छ। जुनै पनि सङ्घ संस्था कम्पनी होस् चाहे जोसुकैको होस् होइन, जस्तो कानेपोखरी गाउँपालिकाकै अडिट गर्नु पऱ्यो भने हामीले 26 गतेसम्मभन्दा अगाडि यो 26 गतेसम्म मासिकवारी बुझाउनु पर्छ। मासिकवारी बुझाएपछि त्यसको अडिटर नियुक्तिदेखि लिएर अडिट गर्ने सिस्टम हुन्छ नि होइन, त्यसको प्रक्रियागत ढङ्गले हुन्छ। अब मैले सहजीकरण गर्ने हो, मैले सहजीकरणको पाटो एक चरणसम्म उहाँहरूसँग कुरा पनि गरेको छु होइन। अब तपाईँहरूले कति दिन
अनि भोपालले के कुरा गरिरहेको छ त? भोपाल अब अध्यक्ष जस्तो मान्छे होइन, यसो क्लबको विषयमा कोही बेला आउँदै जाँदा त हुन्थ्यो होला होइन, क्लबको भावना पनि यसो
यसो दाइ यसो त्यो यसो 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 अरूले के गर्छन् अरूको जवाब मबाट मैले जवाब दिने कुरा होइन होइन।
होइन, एउटा उपाध्यक्षको नाताले एउटा त्यो
मैले सुन्नु न, मैले आफ्नो हिसाबले अहिले तपाईँहरू उपाध्यक्षको हिसाबले आउनुभएको होइन नि त, मैले त एउटा चाहिँ सहजीकरण गर्नु जनप्रतिनिधिको हिसाबले आउनु भएको छ। मैले जनप्रतिनिधिको हिसाबले आफ्नो हिसाबले सहजीकरण गरिरहेको छु। यसको प्रक्रिया केही ढिलो चाँडो हुन्छ नि, ढिलो चाँडो हुन्छ, त्यस्तो ढिलो चाँडो हुँदा लामो समय हुने होइन। एउटा प्रक्रिया त पुरा गर्नु पर्यो होला, सबैले गर्नु पर्यो होला होइन। त्यो प्रक्रियाहरू गर्दैछौँ भन्ने कुरा मैले चाहिँ अस्ति दिपक सरसँग पनि अस्तिको दिन भेटेको थिएँ, दिपक सरसँग कुरा गरेको थिएँ होइन।
अहिले मैले पनि फोन गरेको थिएँ होइन, अब उसलाई चाहिँ अब सचिवको
अब यो दिपक सरलाई मैले अस्तिको दिन भेटेको थिएँ, अब के हुँदैछ के गर्दैछ लु चाँडो गर्नु है त भन्यो होइन। अडिटको अब तयारी गर्दैछौँ, अब भयो भने एउटा माइनर गरेर चाहिँ सदस्यता नवीकरण र मायाको पनि गर्ने भन्ने हाम्रो सल्लाह भएको छ, त्यसलाई गर्छौँ हामी भनेर भन्दै हुनुभयो। अब मैले सहजीकरण गर्ने हो, मैले तपाईँहरूलाई चाहिँ सहज ढङ्गले यसको वातावरण अवतरण होस् भन्ने कुरा हो। अब यसलाई होइन नोकझोक गरेर यसलाई सिद्ध्याउने भन्ने त तपाईँहरूको पनि छैन होला होइन, अरूको पनि छैन होला होइन।
त्यस्तो त हाम्रो कदापि पनि छैन, इन्टेन्सन त्यो होइन हाम्रो होइन।
तर त्यो चाहिँ अब यसो फेरि मैले भन्दै गर्दाखेरि यसलाई अब हामीले अलिकति इगोइजम राखेर अझै चाहिँ यसलाई नोकझोक गर्ने भन्यो भने समस्या पनि अझै लम्बिएर जाला होइन, समस्या होला, त्यस्तो होला। त्यस्तो कसैबाट पनि नगरौँ, नगर्दा पनि राम्रो हुन्छ। मैले सहजीकरण गर्ने काम आफ्नो हिसाबमा मैले गरेको छु।
यस्तो के अब जनप्रतिनिधिको नाताले भाइले बोल्यो होइन, अनि हाम्रो क्लबको अध्यक्षको ऊ चाहिँ के छ त, उसको राय सल्लाह सुझाव के कुराहरू गरिरहेको छ?
मैले अहिले दाजुलाई अघि पनि भनेँ, अध्यक्षको जवाबको विषयमा कृपया धेरै नगर न रे, यो हामी पर्सनल अब यो पनि हो कि मैले सहजीकरण गर्ने काम गरिरहेको छु होइन। यस्ता कुराहरूलाई धेरै पब्लिसिटी पनि गर्नु राम्रो पनि होइन, राम्रो पनि हुँदैन होइन।
होइन, यस्तो हो नि त भाइ, हामीले पनि त 14-15 वर्षदेखि अब निष्क्रिय भएको क्लबलाई हामीले पनि त अब सुचारू गर्नुको लागि नयाँ नयाँ, अब पुरानो त हेऱ्यो, नयाँ नेतृत्व गर्ने सवालमा नयाँ नेतृत्व गर्दाखेरि पनि हामी मात्रै गर्छौँ भने सबैजनालाई समेटेरै अगाडि बढौँ, सहकार्य गर्न जाउँ।
त्यसो भए यसैको सहजीकरणको भूमिका मैले पनि गर्नु खोज्दैछु, गरिरहेको छु होइन। अब निष्क्रिय 15-16 चाहिँ होइन, यो 2-3 वर्ष 3 वर्ष जति चाहिँ निष्क्रिय भएको हो होइन। अलिकति निष्क्रिय भन्दा पनि अब गतिविधिहरू भएन होइन।
होइन, अब यहाँ सुन्नु है भाइ, एउटा कुरा, 7-8 वर्ष त, 8 वर्ष 9 वर्ष त भयो होला नयाँ समिति गठन गरेको त,
सुन्नु, तर निष्क्रिय भएको चाहिँ छैन नि त, त्यति यो
होइन
होइन
2-3 वर्षको गतिविधि चाहिँ
के चाहिँ भएको छ?
होइन, एकछिन। तर चाहिँ निष्क्रिय भन्दा पनि के हो भने यो जुन क्लब भवनको स्थिति हेर्दा चाहिँ हामीलाई कस्तो लाग्छ, त्यो निष्क्रिय जस्तो नै भनौँ न। अब किनकि क्लब भवन भन्नु सुहाउने खालको स्थिति नै थिएन क्या। त्यसले गर्दाखेरि हाम्रो सिर्फ त्यो एउटा अहिले हामीले त्यो के गाउँघर क्लिनिक चलाएको त्यही रुम मात्रै थियो। अब त्यो गाउँघर क्लिनिकमा युज हुने इन्जेक्सन सिरिजहरू त अझै पनि त्यही एउटा कोठाभित्र चाहिँ त्यो कोठाको स्थिति कस्तो थियो भने जे होस् कबाडी खाना हुन्छ नि, कबाडी भन्दा पनि चौपटै थियो क्या।
डम्पिङ साइट नै थियो।
सिरिजहरू यति लाख अझै पनि त हामीले एउटा बोरामा राखिरहेको छौँ त्यो कबाडी उयो सिरिजहरू। त्यो अब कहाँ फ्याल्नु, त्यसलाई डिस्ट्रोय गर्दा त फ्याल्नु पनि घोच्छ होइन।
त्यसले गर्दा त्यतिकै अहिले राखिरहेको छु। अब त्यो त्यसले गर्दा म चाहिँ अलिकति निष्क्रिय जस्तै नै देख्छु।
कतिपय चाहिँ यस्तो पनि हुन्छ हामी होइन, त्यो विषयमा चाहिँ म अलिकति के भन्छु भने कहिले त्यतिखेर कस्तो थियो कसरी गर्थ्यो भन्ने कुरा चाहिँ अब तपाईँहरूले आफू बुझ्नुहुन्छ होइन। त्यो चाहिँ अब कतिपय कर्मचारीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि धेरै हदसम्म उनीहरूको हातमा पनि निहित हुन्छन् होइन। त्यो भएन होला, त्यो सँगसँगै चाहिँ सञ्चालकहरूको पनि कमजोरी रह्यो होला। कमजोरी सबैको ठाउँमा आफ्नो हुन्छन् होइन, मेरो पनि हुन्छ होला, तपाईँको पनि हुन्छ होला, अर्को हाम्रो पनि हुन्छ होला। तर त्यो कमजोरीभित्रै कमजोरीलाई खोतलेर कमजोरीलाई नै सिद्ध्याउने गरी हामी लाग्नु हुँदैन भन्ने कुरा हो मेरो होइन।
होइन, बाहिर बसेको
मैले सहजीकरण गर्ने कुरामा मैले आफ्नो ठाउँमा सहजीकरण गरेको छु, अब गरिरहेको छु होइन। मैले अस्ति पनि भनेको हो, मैले त्यही भन्ने हो, अहिले पनि म त्यही भन्ने कुरा त्यही हो होइन। अब होइन यो बाटोबाट हुँदैन भनेर
होइन, यस्तो के अब म एउटा कुरा राख्छु ल, एउटा एकछिन है।
तपाईँले अब गर्ने भनेकै जनप्रतिनिधिको उयोबाट हो। अब
एउटा के हो भने जनप्रतिनिधि हो आफ्नो ठाउँमा छ, क्लबमा पनि उपाध्यक्षमा छ। अब एउटा कुरा के भन्छ भने यत्रो वर्ष अब सबैजनाले चुपै लागेर बस्यो, सबैजनाले अब बोल्दै आफ्नो ठाउँमा बोलिदिएको भए त राम्रै हुन्थ्यो, तर अहिलेसम्म चुपै लागेर बसिएको थियो। अब यत्रो वर्ष त हेरिसक्यो होइन, अब भोलिको दिनमा पनि अब के अरे निर्वाचनमै जाने, विघटन आफ्नो तरिकाले गर्ने भन्ने खालको कुराहरू पनि अब केटाहरूले गरेको सुने होइन। त्यो भन्दाखेरि पहिला हामीले अब यस्तो तरिकाले लम्बाउँदै जाने, आल्टर गर्दै जाने हो भनेदेखि म चाहिँ एउटा स्पष्ट कुरा के भन्छु भने अब तपाईँहरूले गरिरहेको कामहरूलाई हाम्रो बाधा गर्ने कुनै हाम्रो अभिप्राय होइन, तर के हो भने यो यसलाई सक्रिय रूपमा अगाडि बढ्दै जाउँ, राम्रो गर्दै जाउँ भन्ने हाम्रो सबैको सोच हो होइन। अब यो कुराहरूलाई पनि अल्टर गर्दै अब भोलि मच्चिने यिनीहरू कराउँदै जान्छ, मच्चिँदै जान्छ, मच्चिन्छ मच्चिन्छ थचिन्छ भन्ने खालको सोचले त्यो हो चाहिँ भ्रममा पर्नुहुन्छ तपाईँहरू होइन। तर यसलाई हामी सबैजनाले बसेर सबै अब गाउँभरिका अब मान्छेहरू, सचेत नागरिकको समूहदेखि लिएर सबै गाउँवासीहरू बोलाउँ, अब त्यो बोलाएर अब विधानलाई विघटन गरेर जाने हो कि होइन। अब यस्तै तरिकाले गरियो भने चाहिँ आलटाल गर्दै लम्बिँदै गयो भने चाहिँ त्यो अवस्था नआओस् होइन। म चाहिँ यो स्पष्ट कुरा भन्छु। अब समय दिनु होला भाइले होइन।
अब यसो यसो दाजु ठ्याक्कै म भन्छु कि मैले त हिजो पनि यही भनेको, अहिले पनि यही नै भनेको।
अब त्यो विधान अनुसार जाने भने त हाम्रो सदस्य त कोही पनि छैन।
यतै सुन्नु सुन्नु होइन होइन,
यसो गरौँ न, गाईको यसो गाईको कुरा पछाडि नलागौँ। अब सबै क्लबलाई अब त्यो पुरानो समितिहरू अब अलिकति निस्किए जस्तो देखियो छ।
त्यो भन्नु त कसले के भन्छ होइन।
फुटबलमा त एक्टिभै छ अलिअलि होइन, जिल्ला लिगहरू खेलिरहेछ, तर त्यो फुटबल मात्र होइन, समाजसेवा क्लब हो नि त। समाजमा चाहिँ अलिकति त्यो निष्क्रिय भएकोले अब सबैजना अब नयाँ समिति चयन गरेर लैजाउँ, सबैजना अब सबैतिर समेटेर।
सबैलाई इन्भल्भ गराउने
अब अहिले चाहिँ कस्तो भयो भने भूपालको मात्र क्लब भन्ने जस्तो भइरहेछ। अब अध्यक्ष भएको कारणले ऊ पनि फेरि पत्नी छ। यो चाहिँ अब गाउँकै क्लब बनाऊँ न, एउटा 5 भरोसा भयो भने पाँचै वडा नम्बर 5कै बनाऊँ होइन, त्यसरी जाउँ न,
यो कुरा मेरो एकदम कहाँ सम्झिनु होला
होइन, यसो गरौँ न, अब हामीले टाइम नराखौँ कि हाम्रो जनप्रतिनिधि चरणजीले नै अब उहाँले त कति दिनसम्म कति महिनासम्म चाहिँ समय गरेर चाहिँ उनीहरूलाई होइन यसलाई चाहिँ गर्नु सक्छ।
होइन। म ठ्याक्कै यो टाइम भन्यो भने तपाईँलाई भन्छु, म असोजको अन्तिमतिर यहाँबाट यहाँ हुँदिनँ होला होइन।
तपाईँले एउटा टाइम भनिदिनुहोस् न।
मेरो आफ्नै प्लान छ, मेरो अब कान्छा भाइलाई नै अलिअलि थाहा छ होइन, बेनलाई थाहा छ। त्योभन्दा अगाडि नै सिद्ध्याउने गरेको मैले उनीहरूलाई भनेको छु, समन्वय गरेको छु होइन। अझ म यहाँबाट बाहिर जानुभन्दा अगाडि त्यो प्रक्रिया चाहिँ सिद्धियोस् है, राम्रो हुन्छ। अब फेरि म गएपछि म अलिकति लामो समय बसौँला बाहिर, गरौँला होइन, म अलिकति लामो छुट्टी बस्नु छँदैछु होइन, त्योभन्दा अगाडि गर्नु होला है भनेर मैले भनेको छु, गर्नुपर्छ है भनेर भनेको छु होइन। म पनि यो चाहिँ यस्तो तनाव यस्तो विवादबाट चाँडै स्केप हौँ भन्ने लाग्छ नि त।
होइन, अब होइन होइन होइन,
ए रहर कसैलाई हुँदैन होइन,
होइन। यस्तो
अब चरणजी त अब जनप्रतिनिधि भएपछि यस्तोमा राख्ने
रहर टाइम
यस्तो यहाँ सुन्नु है, एउटा कुरो यहाँ सुन्नु है, एउटा कुरा म के भन्छु भने
त्यो उयो हुन्छ विधि।
अरू कुरा
भाइहरूले अल्टर गर्नु भनेको भाइहरू नै पछि पर्नु हो। किन भन्दाखेरि तिमी जनप्रतिनिधि जस्तो मान्छे होइन, दिपक थापा एउटा प्रिन्सिपल जस्तो मान्छे सचिवमा बस्नु होइन, भूपाल शेख जस्तो यहाँ ठाउँै छोडेर गएको मान्छे बस्नु, यहाँनिर क्लबको लागि कुनै रङ 100मा 100% नै रङ छ।
अब तपाईँले त्यही फेरि त्यही सम्झिनुहुन्छ क्या दाजु।
हामीले साँच्चै तरिकाले आफ्नै तरिकाले गर्नु भने हो ठिक छ, भाइहरूले भोलि गएर आकाङ्क्षा आफ्नो अब गइसकेको छ। तर के हो भनेदेखि भाइहरूको पनि आफ्नो तरिकाले केटाहरू आउँछ भनेदेखि हामी त्यसलाई समेटेर जाने हामी तयार छौँ। हामीहरू भाइहरू जस्तो तरिकाले एकलौटी तरिकाले जाने भन्ने हाम्रो कुरै होइन।
सबै मिलाएर लैजाउँ न।
अब यत्रो वर्ष हेरौँ, केही नापेन, केही गरेन
यसो गरौँ, यो हामी सबै त्यहीमाथि हामी यति यहाँ भएको भनेको त एकै ठाउँमा हुर्केको मान्छे हो।
होइन। एउटा कुरा एकै ठाउँ हुर्केको त गलतलाई गलत, सहीलाई सही त भन्नुपर्छ होला होइन।
यसो यसरी जाउँ कि मेरो चाहिँ भनाइ मेरो होइन, मेरो एउटै मात्रै राय हो।
सुधिनु न, सुधिँदैन। अब
अब चरणजीलाई हामीले दुई दुईचोटि हामीले एकचोटि ज्ञापन पत्र बुझायौँ होइन, अहिले हामीले सल्लाह माग्न मात्रै आएको हो नि त। अब योभन्दा बेस्ट होइन चरणजी के अब त्यो जुन अब हाम्रो के क्लब हो नव प्रगति के अरे चाहिँ के अरे समाजसेवा क्लब छ नि त, उहाँ उपाध्यक्ष, उहाँकै जस्तो सोच त फेरि दिपकको के अरे भोपालको नहुन सक्छ नि त।
नप्रगतिशील समाजसेवा क्लब
त्यो भएको कारणले त्यो
त्यसो भएन भने एउटा अकारणको फेज आइहाल्छ नि। त्यस्तो भएन भने उहाँहरूले त्यसरी
होइन
यहाँ सुन्न, अहिले त यहाँ हेर्नु चरणजी, मेरो कुरो सुन्न, तपाईँलाई जसरी हामी फेस गरेको छ त्यो तरिकाले अरूले नबुझेको हुनसक्छ नि त।
सोचिदिनु भएन भने त्यसको नयाँ बोर्डबाट समाधान भइहाल्छ नि।
त्यो भएको आधारले सर्वपक्षीय सबैको उपस्थितिमा मिटिङ बसौँ।
होइन
मिटिङ बसेर त्यो मिटिङले चाहिँ कति दिनभित्रमा हुन्छ, 1-1.5 महिना, 2 महिना, 3 महिनाभित्रमा चाहिँ उ गर्ने तरिकाले हामी गरौँ न। चरणजीलाई मात्रै किन फोकस गर्ने भन्ने है मेरो चाहिँ।
होइन, यस्तो के उसले
यस्तो भएको दाजु, यस्तो भयो क्या।
त्यो गर्दा चाहिँ सबैको उपस्थिति भयो भने चाहिँ राम्रो हुन्छ है।
होइन, हामीले अब हामीले यस्तो हो कि अहिले होइन अस्ति नै चाहिँ जस्तै एउटा ज्ञापन पत्र जस्तै के बुझाएको चाहिँ अब प्रतिनिधि हैसियतले बुझाएको थियो।
वडाध्यक्षको हैसियतले मात्रै उहाँलाई हामीले फोकस गर्नुभन्दा
अब त्यही विषयमा त के हुँदैछ भनेर जान्नको लागि मात्रै अहिले चाहिँ गरेको।
होइन, यो विषयमा चाहिँ लम्बाउनु राम्रो हुँदैन होइन।
अब त्यही त चरणजीले बताइहाल्नु भयो कि होइन त्यही त सुन्नु नि,
अब ठिक छ, हामीले पनि वेट गरौँला, अब अडिटको समय वेट गरौँला होइन, त्यसपछि भाइले भन्नु असोजसम्म पनि वेट हेरौँला होइन।
होइन
त्यस पछाडि पनि कुनै निकास निस्केन भने हामीले तर अरू भोपालको जिम्मेवारी त लिनु सक्दौ न भाइ तिमीले।
सुन्नु न, म यति चाहिँ म के नैतिक, म दाइ सुन्नु न, म नैतिक के चाहिँ जिम्मेवारी लिन सक्छु भने भनेको यदि मेरो बसबाट यो कुरा हुँदैन भने म सकिनँ है पनि भन्न सोचेको छु होइन।
अब कुरा त अब यो साउन 26 दिनको अगाडि मात्र हुँदैछ, अडिट गर्नु टाइम लाग्छ, अलिकति भदौभरि नहुला होला। तर त्योभन्दा अगाडि एकचोटि क्लबको अब तपाईँ अहिले त जनप्रतिनिधि हिसाबले हो हामी आएको तपाईँसँग होइन, क्लबको अब अध्यक्षहरू कन्ट्याक्टमा, अध्यक्ष नै कन्ट्याक्टमा नभएपछि सचिवले पनि म नि अब हात उठाएको जस्तो भएपछि चाहिँ अब दाइ अब वडा उता क्लबको उपाध्यक्ष भयो कि वडा भइसकेपछि चाहिँ हामी आएर कुरा गरेका छौँ। दाइले एकचोटि क्लबको जसै भुवाहरूलाई अध्यक्षहरूलाई यसो बोलाएर क्लबमै सानो मिटिङ हो त अर्गनाइज गरेर उनीहरूले अब यो हामी यति पछि यसरी यसरी गर्छौँ भनेर भन्यो भने ढुक्क हुन्छ क्या।
त्यो पनि मैले भनेको छु भाइ होइन, बसेर समितिको बरु म नबसौँला होइन, समितिको बैठक बसेर यसलाई निकास दिनको लागि के के को प्रक्रिया गर्छ गरिहालौँ भनेर भनेको छु, मैले भनेको छु होइन।
हो त यसो बैठक बोलाएर हामी सबै चासो अहिले चासो लिनेहरूलाई बोलाएर हाम्रो यो अडिट यति दिनमा हुन्छ, यस्तो यस्तो यति दिनभित्रमा हामी यसरी गर्छौँ भनेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ
मेरो भनाइ नै त्यही हो कि भाइ।
यस्तो के भोपाललाई फोन गरेर फोन उठाउँदैन होइन,
नि। त्यही त होइन, हामीसँग नउठाएर त हामी अब दाइसँग आएको छौँ क्या।
अनि भोपालले फोन उठाउँदैन।
दाइले अब यसो यो कुरा उयो गर्ने वातावरण
अनि एउटा यो क्लबको उत्तराधिकारी उत्तराधिकारीहरू मान्छेहरूले गर्नुपर्ने कामहरू हामी सचेत नागरिक समूहले गरिराख्नु परिरहेको छ होइन।
क्लब
कुनै पनि ध्यान आकर्षण कसैसँग पनि छैन। हामी रात दिन त्यहाँनिर अहिले पनि अब त्यहाँ डेन्टिङ पेन्टिङ गर्ने सोचमा छौँ होइन। भोलि गएर जसले नेतृत्व गरे पनि होइन, जे होस् हाम्रो सम्पत्ति हो होइन, सामाजिक सम्पत्ति हो, राज्यको सम्पत्ति हो, सामाजिक सम्पत्ति हो त्यो होइन, त्यसलाई जगेर्ना काम गर्ने हामीले भइरहेछ। भोलिको दिनमा कुनै पनि यसको उत्तर केही आएन भनेदेखि, केही पनि भएन भनेदेखि बाध्य हुनेछौँ हामी चाहिँ, साँच्चै भनेको बाध्य भएर आफै ताला चाबी लगाएर खोलेर आफ्नो तरिकाले सबैजना भेटाएर गर्नुपर्ने अवस्था पनि आउँछ
होइन होइन त्यस्तो होइन कि तालाशाही भन्दा पनि त्यो त कानुनी बाटोहरू पनि छ नि त, त्यो मात्रै होइन अरू अरू पनि छन्।
होइन। अब एउटा कुरा के हो, यो आय व्ययको कारणले रोकिएको छ भने स्पष्ट भन्दा पनि भयो होइन। अब यत्रो सालदेखि
ए म भनिहाल्छु दाइ, आय व्ययको कारणले केही रोकेको छैन, किन आय त्यस्तो केही नै छैन होइन, सामाजिक संस्था हो, संस्था
होइन, अब गेम खेल्दाखेरि पनि साउको साउ फाइदा पनि भयो भन्दैन, नाफा पनि भयो भन्दैन, एउटा कुरा क्या। अब जति आएको त्यति नै भयो भन्ने कुराहरू भइरहेछ त्यहाँनिर होइन।
दाइ त्यो चाहिँ गलत हो, तपाईँ हेर्नुहोस् गलत हो त्यो चाहिँ, किनभने चारवटा गोल्ड कप चाहिँ मेरो संयोजकमा भएको हो होइन, म त यतिको भन्छु चारवटा, सुन्नु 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 दाइ, चारवटा गोल्ड कप मेरो संयोजकतामा भएको हो।
अब सानो साधारण सभा राखौँ होइन।
कसरी गोल्ड कप संयोजन गर्यो, कसरी सिध्यायो, को कसले पैसा दिनु दिएन, को कसले दियो, कति लाग्यो भन्ने कुरा नि सुन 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 न, म यो सिद्ध्याउँछु, यो मेरो सिद्ध्याउनु दिनु न दाइ तपाईँले।
अनि एक दुई ठाउँबाट आएको कुराहरू पनि गुनासो के छ भने नि, होइन
त्यो पारदर्शी ढङ्गले गोल्ड कप सिद्धिएकै दिन हिसाब पनि फरफराक भएको छ, पत्रकार सम्मेलन गरेर हिसाब फरफराक भएको छ यही त्यो विषयमा। अरू त आयोजनामा के राख्नु, तपाईँ भाग लिन जानुहुन्छ, पर्सनल गोजीको पैसा अहिले डेनीले एकदम मेहनत गरेर गरिरहेको छ, उसले पर्सनल गोजीको पैसा कति खर्च गरिरहेछ, त्यसमा हामीले आफ्नो ढङ्गले कसरी सपोर्ट गरेका छौँ भन्ने कुरा हामीलाई थाहा छ, डेनीलाई थाहा छ, तपाईँलाई थाहा छ होइन।
यहाँ सुन, डेलीको विषयको कुरा नगर न है, अब यहाँ क्लबको विषय कुरा।
होइन मैले भने सुन्न, अहिले त जे भने उसले पनि क्लबकै प्रतिनिधित्व गरेर दुई चारवटा गेमहरू गयो होइन। त्यसो हुँदा त्यो भनेको फन्डिङ कहाँबाट भयो भन्ने कुरा मात्रै भन्नु खोजेको मैले, कसरी भइरहेछ जाँदाखेरि हामी चाहिँ एकछिनको लागि तपाईँ हुँदा तपाईँले 5,000 दिनुभयो अथवा चाहिँ अर्कोले दियो भने हामी पर्सनल्ली नै गरिरहेको छ होइन। त्यस्तो त्यो धेरै हदसम्म चाहिँ पर्सनल्ली नै भइरहेको छ।
यस्तो के देवशङ्कर लिम्बू कमलले कति गोल्डकपको लागि सहयोग गरेको रहेछ, उसको नामै आएन अरे क्या उसले।
त्यो किन आएन? त्यो गलत दाइ, गलत। अहिले पनि फेसबुक खोलेर हेर्नुहोस् होइन, त्यो चाहिँ ऊ हेर्नुहोस्, होइन कम्मलको बकाइदा आएको छ।
होइन होइन, कोही बेला चाहिँ ऊ होइन होइन भनेको मतलब चाहिँ नाम उसले नदेख्न सक्छ, आउँ त्यसो त दिएको त पक्का आयो होला।
नभए प्रमाणपत्र पनि वितरण गरिरहेको छ।
होइन दाइ, अब त्यो त्यतापट्टि कुरा नगरिकन सकिएको पाटोहरू त्यसो गरौँ दाइ।
होइन, यस्तो यहाँ सुन्नु न, यस्तो के म
अब
अब
चाहिँ के भन्छु भने नि, अब यो आय व्ययको कारणले गर्दाखेरि हामीले उनीहरूलाई भोलि गएर अब हामीलाई अब अप्ठ्यारो पार्ने हो कि भन्ने तरिकाले लिनुभएको छ।
सुन्नु नि दिपक दाइ,
अब हामी त लिँदाखेरि क्लबलाई हस्तान्तरण हामी जो कोहीले पनि लिँदाखेरि त्यत्तिकै ला लैजा भन्ने तरिकाले त हामी कुनै हालतमा लिँदैन। तर सबैजना जनसमुदाय यहाँ जनताको सबैजना बस्छ होइन, उहाँहरूले को नेतृत्व चयन गर्छ त्यो तरिकाले जाउँ होइन। अब यो हिजोको दिनमा निर्वाचन गरेर कुन कुन तरिकाले आफ्नो सदस्य राखेर आफ्नो अध्यक्ष राखेको छ, त्यो कुरा हाम्रोमा कुनै हालतमा पनि मान्यता हुँदैन त्यो होइन। बाध्य भएर हामीले त्यो विधानलाई विघटन गर्नै पर्ने हुन्छ। अब आफ्नो तरिका आफ्नो सोच विचार के छ होइन, भाइको पनि चरण भाइको। तर म चाहिँ अहिले पनि के भन्छु भने सबैजना सहकार्य गरेर जाउँ, मिलाएर जाउँ भन्ने हो होइन। अब भाइहरूको पनि त्यत्रो वर्ष चाहिँ अब हेरियो होइन।
होइन अब पहिले त्यो हाम्रो क्लब केराउन एकसम्म मात्रै सीमित थियो, त्यो पनि अझै तलतलसम्म सीमित थिएन,
अब यसमा मैले एउटा कुरो भन्छु है,
ल ल एकछिन।
भङ्गालीसम्म सीमित थिएन।
एकछिन।
अब चाहिँ केराउन 5 लाख समेटेर बराबर बढ्छ भने सब मिलाएर लैजाउँ न भन्ने कुरा
यो यसको बारेमा त मलाई त्यति थाहा पनि छैन है, म त्यसको बारेमा जानकारी पनि छैन। निष्क्रिय चाहिँ अब आफ्नो काम उसले भएकै पनि हो, देखियो त्यहाँ साफसफाइ गर्दा होइन।
निष्क्रिय छ।
र आज जुन पहिला तपाईँहरूले यहाँ अध्यक्षलाई जो कार्ड बुझाउनु भएको थियो त्यो सोध्नु आएको भन्नुभयो, तर यो छलफल आज यहाँ बसेर हुने पनि हुँदैन पनि। यहाँ हामीले यो कार्यकक्षामा यो यति लामो हामीले बहस गरेर हुँदैन।
त्यो त सही
यसको लागि चाहिँ कुनै टाइम राखेर, किनभने यहाँ दुनियाँ मान्छे आएर बसिरहेछ, उनीहरूलाई कस्तो म जस्तो भने अघि कराइसक्थेँ, यहाँ
त्यही त अब
होइन, केही फरक पर्दैन, हामी एकै ठाउँको कि बहस गर्दा हुन्छ होइन।
भनिसक्थेँ है। र हामीले यहाँ आएर आज यो
हुन्छ, होइन कान्छा, यसो गरौँ न,
सही हो कि भाइले भनेको
धेरै
अब त्यही त
तपाईँकै उयसमा
उसले गरेदेखि राम्रो हो होइन।
चरणजीले भनिहाल्नु भयो,
अब गरेन भोलि अथवा मैले उ गरेन भने मैले अघि भने मैले यो बहस हुन
होइन, यहाँ बहस गरेर यो त अरूलाई
गरेर डिस्टर्ब भयो क्या।
पाइनँ भने
परेशान परिरहेछ के,
मैले
भन्ने कुरा म
म
भनेको कुरा
यो
भने म
यो
भयो भनेर भन्नु
कराउन आइसक्थेँ नि।
अब दिइहाल्नु त होइन,
त्यो त छ नि त, त्यो
होइन त्यो अब।
विषय।
राइट छ।